मलाई जसरी भए पनि फेसबुकमा कन्टेन्ट मोनिटाइजेसन सुविधा आवश्यकता परेको छ। हरेक हप्ता म च्यालेन्ज नै च्यालेन्ज गरिरहन्छु। रिलको च्यालेन्ज, पोस्टको च्यालेन्ज, सबै च्यालेन्ज पुरा गर्छु। कहिलेकाहीँ त कुनै कुनै च्यालेन्ज पुरा गर्न सक्दिनँ। च्यालेन्ज पुरा गर्न सकेदेखि मेरो कन्टेन्ट मोनिटाइजेसन इनेबल हुन्थ्यो र मैले फेसबुकबाट पैसा कमाउन सक्थेँ। के तपाईँ पनि यस्तै सोच्दै हुनुहुन्छ अथवा हरेक हप्ता त्यो विकली च्यालेन्ज गरेर तपाईँ थकित हुनुहुन्छ भने तपाईँलाई एउटा कुरा आज बताउन चाहन्छु। नमस्कार, प्राविधिक ज्ञान युट्युब च्यानलमा तपाईँलाई स्वागत छ। म हुँ चन्द्र घलान। के साँच्चै विकली च्यालेन्ज पुरा गरिसकेपछि कन्टेन्ट मोनिटाइजेसन उपलब्ध हुन्छ? यसको जवाफ हो हुँदैन। किनभने फेसबुकले कन्टेन्ट मोनिटाइजेसनको पोलिसीमा कतै पनि विकली च्यालेन्ज सकिएपछि, पुरा गरिसकेपछि तपाईँलाई कन्टेन्ट मोनिटाइजेसन दिन्छु भनेर लेखेको छैन। त्यसैले भ्रममा नपर्नुहोस्, तपाईँले विकली च्यालेन्ज पुरा गर्दैमा कन्टेन्ट मोनिटाइजेसन उपलब्ध हुँदैन। उसो भए कसरी हुन्छ त? यसको एउटै मात्रै उपाय हो। अहिले कन्टेन्ट मोनिटाइजेसन चाहिँ इन्भाइट अन्ली रहेको छ। अर्थात् तपाईँले म इच्छुक छु भनेर यदि नयाँ हुनुहुन्छ भने कन्टेन्ट मोनिटाइजेसनको सेक्सनमा गएर तपाईँले I'm interested भन्ने बटन थिचेर तपाईँको इन्ट्रेस्ट रहेको कुरा पेस गर्नुहोस् अनि त्यस पछाडि तपाईँ कन्टिन्युसली फेसबुकमा एक्टिभ रहनुहोस्, तपाईँका ओरिजिनल कन्टेन्टहरू हाल्नुहोस्। तपाईँले विकली प्रोग्रेस पनि पुरा गर्न सक्नुहुन्छ, तर भ्रममा नपर्नुहोस्, विकली प्रोग्रेस पुरा गर्दैमा तपाईँको पेज, फेसबुक प्रोफाइल मोनिटाइज हुने त होइन। त्यसैले तपाईँको पेज बिल्डअपको लागि, बढाउनको लागि, तपाईँको कन्टेन्ट बढाउनको लागि तपाईँले विकली च्यालेन्जहरू गर्न सक्नुहुन्छ। तर तपाईँले ओरिजिनल कन्टेन्ट लगातार हालिरह्यो भने, तपाईँ एक्टिभ हुनुभयो भने पक्कै पनि तपाईँले कन्टेन्ट मोनिटाइजेसनको सुविधा पाउनुहुनेछ र तपाईँले पनि फेसबुकबाट पैसा कमाउन सक्नुहुन्छ। तपाईँलाई यो जानकारी दिएँ, कस्तो लाग्यो? सल्लाह सुझाव दिन सक्नुहुन्छ। भिडियो मनपर्छ भने लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला र यस्तै भिडियोहरूको लागि यो च्यानललाई सब्सक्राइब गर्न र फेसबुक पेजलाई लाइक, कमेन्ट र सेयर गर्न पनि नभुल्नुहोस्।